नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता राम कार्की। उहाँसँग आज हामी जेनजी विद्रोहपछि बदलिदो राजनीति र यसमै उठिराखेका विभिन्न नसुल्झिएका प्रश्नकै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
तपाईँहरू मार्फत सबै दर्शक श्रोताहरूलाई मेरो नमस्कार।
जुन भाद्र 23 र 24 गते जे भयो त्यसमा प्रमुख रूपमा त्यो आक्रमणको निशानामा सरकार त छँदै थियो, दलहरूमा पनि कङ्ग्रेस, एमाले, माओवादी प्रमुख दल चाहिँ त्यो निशानामा परेको देखियो। यहाँहरूको चाहिँ पार्टीकै पनि र यहाँ आफै पनि एउटा विचारकको रूपमा पनि रहनु भएको छ, कसरी हेर्नुहुन्छ त्यो घटनालाई?
अब एउटा कुरा, प्रत्येक राजनीतिक दलले निश्चित सामाजिक वर्गलाई प्रतिनिधित्व गर्छ, त्यो दावा गर्छ कमसेकम। जस्तो हाम्रै हकमा चाहिँ कम्युनिस्ट पार्टीहरूले हामी मजदुर, किसान, उत्पीडित जनताको चाहिँ पक्ष पोषण गर्छौँ, त्यसको हितमा काम गर्छौँ भनेर दावा गर्छन्। जब त्यो दावाहरू झुटो हुन्छ, जब त्यो सामाजिक वर्गलाई त्यो दलले, त्यो मतदाताहरूलाई त्यो दलले प्रतिनिधित्व गर्न छोड्छ, मतलब उनीहरूको हित, उनीहरूको पक्षको पोषण गर्दैन, त्यसपछि त्यो सम्बन्ध टुट्छ। जसरी चाहिँ हड्डी र मांसपेशीको बिचमा सम्बन्ध टुट्यो भने शरीर चाहिँ रोगी बन्दछ नि, त्यस्तै समाजमा पनि एउटा रोग चाहिँ बोकेर आइराखेको थियो। अर्थात् मजदुर किसान र कम्युनिस्टहरूको बिचमा, म कम्युनिस्टकै कुरा गरौँ अहिले आम रूपमा, अब कम्युनिस्ट र मजदुर किसानको बिचमा चाहिँ एउटा फल्ट लाइन, एउटा ठुलो धाँजा देखा पर्यो क्या।
त्यो केले निर्माण गर्यो?
किनभने पार्टीहरूले बितेको 25-30 वर्षमा मजदुर किसानको पक्षमा एउटा पनि उल्लेखनीय काम गर्न सकेनन्। जस्तो कहिले पनि तपाईँले विधेयक त्यहाँ देख्नुहुन्न, संसदमा कहिले पनि मजदुरको पक्षमा, किसानको पक्षमा कुनै विधेयक आएको, उनीहरूलाई केही सहुलियत दिएको, उनीहरूको माग सम्बोधन गरिएको केही पनि देखिएन। त्यसैले त्यो फल्ट लाइनमा, त्यो धाँजाभित्र चाहिँ एउटा ऊर्जा, मतलब असन्तोषको ऊर्जा चाहिँ थुप्रिराखेको थियो।
यो अहिले जुन जेनजी विद्रोह भनिएको छ त्यो सहभागिता हेर्दै गर्दाखेरि युवाहरूको बाहुल्यता त्यहाँ देखियो। 23 गतेको र फेरि 24 गते हेर्दै गर्दाखेरि त्यहाँ स्वतःस्फूर्त रूपमा देशका विभिन्न ठाउँमा, काठमाडौँमा पनि सबै उठिराखेका पनि देखिया थियो। यसलाई हेर्दाखेरि चाहिँ त्यो जनसाङ्ख्यिक रूपमा पनि कस्तो पाउनुभयो तपाईँ आफैले?
एउटा कुरा त मैले त्यो भनिहालेँ, असन्तोषको ऊर्जा त्यहाँ अलरेडी थियो। अब त्यसलाई कसले चाहिँ प्रयोग गर्ने, त्यो बारुदमा आगो कसले लाउने भन्ने कुरा मात्रै थियो।
को मार्फत अभिव्यक्त हुने भन्ने कुरा
त त्यसमा चाहिँ खास गरेर पश्चिमाहरूले, खास गरेर अहिले डेटा इम्पेरियलिजम भन्ने कुरा पनि आइराखेको छ, डेटा हेजोमोनी भन्ने, जोसँग डेटाहरू छ, जसले चाहिँ अब यो इन्टरनेट, मोबाइल आदिमा चाहिँ जसको प्रभुत्व छ, त त्यो डेटाका मालिकहरूले चाहिँ अब मुद्दाहरू चाहिँ दिन थाले क्या। त जस्तो अहिले एउटा परिचय, नयाँ परिचय उनीहरूले के दिए भने यो जेनेरेसनको परिचय।
जेनजी भनेर।
हजुर, जस्तो अब मान्छेको सामाजिक, राजनीतिक, सांस्कृतिक, धार्मिक परिचय त थियो होइन, अब जेनेरेसनको पनि एउटा परिचय त थियो, हामी दमाली भन्ने, नवयुवकहरू भन्ने, युवाहरू भन्ने होइन। तर त्यसलाई चाहिँ उसले अलि टार्गेट गर्यो खास गरेर होइन। तर उसले जति टार्गेट गरे पनि, अब यहाँ दुईवटा कुरा एकदम स्पष्ट गर्नुपर्छ। त अहिले जस्तो सबै कुरा नै शक्ति राष्ट्रहरूले गराए भन्ने खालको जुन यहाँ विमर्श गर्न खोजिएको छ त्यो गलत हो। किनभने त्यस्तो प्रयास त धेरैवटा देशमा भएको छ, 100भन्दा बढी देशमा यसरी चाहिँ यो नयाँ युवा पुस्तालाई चाहिँ उक्साउने कामहरू भएको छ, तर उनीहरू सबै ठाउँमा सफल भएका छैनन्। यस प्रकारको उत्पात सबै ठाउँमा भएको छैन। उदाहरणको निम्ति अब म क्युबा अथवा सोभियत सङ्घबाट टुक्रिएका कतिपय देशहरूमा त यिनीहरू सफल भएनन्, तर कतिपय देशमा बङ्गलादेश, श्रीलङ्का जस्तो ठाउँहरूमा जहाँ चाहिँ त्यो फल्ट लाइन थियो, जहाँ त्यो धाँजा थियो नि, त त्यो धाँजाको बिचमा, किनभने जस्तो माटोलाई बाँध्नका निम्ति थुप्रै चिजले बाँधेको हुन्छ नि त माटोलाई होइन, त त्यसलाई बाँध्ने जराहरू, त्यसलाई चाहिँ अरू वनस्पतिहरू सकियो भने त्यो माटो बगेर जान्छ, इरोजन हुन्छ होइन। त नेपाली समाजमा चाहिँ विगत 25-30 वर्षदेखि एउटा पार्टीले पहिला त्यसलाई बाँधेर राखेका थिए, राजनीतिक पार्टीहरूले समाजलाई। तर बिस्तारै त्यो चाहिँ टुट्दै गइरहेको थियो। राजनीतिक पार्टी र समुदायको सम्बन्ध चाहिँ बिग्रदै गइरहेको।
यहाँले अगाडि जुन भूराजनीतिको कुरा गर्नुभयो, जस्तो यहाँ आफैले चाहिँ हेर्दै गर्दाखेरि आम मान्छेले पनि बुझ्ने रूपमा बताइदिनु पर्यो कि के के आधारमा अथवा कुन कुन सङ्केतको आधारमा चाहिँ यो देशभित्रकै आक्रोशको अभिव्यक्ति त छँदै थियो, तर त्यसमा चाहिँ यो देशभित्र सँगसँगै त्यो चलखेलको कुरा बेला बेला आउँछ नि, त्यतातर्फ पनि सङ्केत गर्ने त्यस्ता त्यो बुझ्ने भाषामा हामीले
त्यसलाई जहिले पनि सहायक रूपमा बुझ्नुपर्छ, किन त्यो सबै ठाउँमा सफल भएको छैन नि त। आन्तरिक कारण नै प्रधान हो क्या। जस्तो अन्डालाई निश्चित तापक्रम दिएपछि चल्ला हुन्छ होइन, तापक्रम मिलाएन भने त्यो चाहिँ बिग्रेर जान्छ त्यो अन्डा होइन। तर चल्ला हुने या बिग्रने तत्त्व त अन्डाभित्रै छ नि त। त त्यसैले नेपाली समाजमा नै त्यो असन्तोष चाहिँ थिग्रिँदै थिग्रिँदै जम्मा हुँदै गइरहेको थियो। अब त्यो कहाँ विस्फोट हुन्छ भन्ने लागिरहेको थियो, किनभने पार्टीकै मान्छेहरू पनि, जस्तो भनौँ न अहिले पनि पार्टीका सदस्यहरू त लाखौँ लाख छन्, तर ती पार्टीका सदस्यहरू पनि एउटा धक्का पनि सहन सकेन कुनै पनि पार्टीले नि होइन। जस्तो 10 लाख चाहिँ पार्टी सदस्य भएको पार्टीले 10,000 मान्छेलाई चाहिँ जुझारु रूपमा यहाँ प्रस्तुत गरेको भए, काठमाडौँमा उभ्याउन सकेको भए नि उसले लिएर जान्थ्यो। 50,000 जम्मा गर्ने मान्छेले त टुँडिखेलबाट राष्ट्रपतिको घोषणा पनि गरिदिन सक्थ्यो, त्यस्तो स्थिति थियो होइन। त त्यसले गर्दाखेरि के बुझ्यो त भन्दा पार्टीकै कार्यकर्ताहरूमा पनि त्यो हियाउ, त्यो ल्याक, त्यो अनुबन्ध चाहिँ टुटेको अवस्था थियो क्या,
सबै पार्टीको,
प्रायः सबै पार्टीको,
चाहे कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, अरू नयाँ पार्टी पनि त्यो कुनै पनि टिक्न सक्ने।
सबै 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 पार्टी स्थिति थिएन। किनभने उनीहरूले जुन प्रतिज्ञाहरू गरेका थिए त त्यो प्रतिज्ञामा उनीहरू खरो उत्रेका थिएनन्।
जस्तो अहिले आइराखेको अर्को जुन 24 गतेमा जुन विध्वंसको कुरा भयो, त्यो कतै न कतै रूपमा पार्टीहरूकै उक्साहटमा पनि भयो कि भन्ने कोणबाट पनि जुन कुरा आइराखेको छ नि, त्यहाँ कार्यकर्ताहरूको जुन संलग्नताको कुरा जसरी मानिसहरू विश्लेषण गरिराखेका छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त त्यो पार्टीबाट उछिटिसकेका थिए कार्यकर्ता, औपचारिक रूपमा ऊ सदस्य छ तर उसको अनुबन्ध छैन क्या, उसको भावनात्मक मानसिक अनुबन्ध त्यहाँ छैन, एक त्यो। दोस्रो कुरो अहिले चाहिँ अब कन्सेन्ट पनि, विचार पनि, मनोविज्ञान पनि म्यानुफ्याक्चर गर्न सकिन्छ भनेर लागेको छ क्या। अहिले साम्राज्यवादीहरू, पुँजीवादी देशहरू केमा लागेका छन् भने अब यी चिज धारणाहरू पनि, विचारहरू पनि, सोचहरू पनि निर्माण गर्न सकिन्छ, म्यानुफ्याक्चर गर्न सकिन्छ। जसरी यस्तो कप बनाउन सकिन्छ, प्लेट बनाउन सकिन्छ, त्यसरी विचार पनि बनाउन सकिन्छ। त जस्तो नेपालमा थुप्रै समस्याहरू थियो, जो जनयुद्धको क्रममा त्यो समस्या चाहिँ उजागर भयो। जस्तो अब जाति व्यवस्था यहाँ सबभन्दा खतरनाक चिज छ, त्यो अहिले पनि जिउको त्यौँ छ। महिला र पुरुषको बिचको विभेद छ होइन। अब जहाँसुकै विश्वासको मतलब हाबी छ, विज्ञान छैन होइन। त अब यस्ता थुप्रै जुन समस्याहरू छन् त त्यो समस्यालाई छोप्ने गरी चाहिँ पिँढीको कुरा ल्याइदियो होइन।
अब हामीले त्यसो भए चाहिँ जेनजी विद्रोहपछि निकासको रूपमा अथवा निकासतर्फ उन्मुख गराउनको लागि भनेर अहिलेको जुन सरकार निर्माण भएको छ नि, यसबाट कतिको आशावादी हुन सकिन्छ त?
अब यसको एउटा त यसलाई त्यत्रो आयतनमा छैन, यसको त्यत्रो समर्थन छैन यसलाई होइन। अब देशभरि यसको कुनै सङ्गठन पनि छैन देशभरि। अब यसले पुरै ब्युरोक्रेसीमा भर पर्नुपर्छ, पुरै कर्मचारी तन्त्रमा भर पर्नुपर्छ यसले आफ्नो काम गर्नका निम्ति। अब हाम्रो कर्मचारी तन्त्र चाहिँ एकदम पुरानो थोत्रो भइसकेको छ र यो राणाकालको त्यो नौसिन्दा जो मनस्थिति छ त्योभन्दा माथि उठ्न सकेको छैन होइन। अब जस्तो रेडिकल्ली अहिले कर्मचारीहरूको तलब चाहिँ कमसेकम खान पुग्ने, उनीहरूलाई तलब दिने र अनि करप्सन रोक्ने कुरा हुन्छ क्या। अब करप्सन रोक्ने भने चाहिँ खाना पुग्ने तलब छैन। त काठमाडौँमा बस्ने एउटा पियनले 25,000 रुपियाँ तलब लिएर कसरी छोराछोरी पाल्छ, कसरी डेरा लिन्छ, त त्यस्तो छ क्या। त
त्यसो भए चाहिँ यो सरकारलाई जुन शान्ति सुरक्षा कायम गर्नुपर्ने चुनौती, निर्वाचन समयमा गर्नुपर्ने चुनौती, भ्रष्टाचारको मूल मुद्दा नै जेनजीको भ्रष्टाचार नियन्त्रण भन्ने थियो, कतै न कतै त्यो देखिने गरी भ्रष्टाचारमा त्यो अनुसन्धानको पाटोलाई अगाडि बढाउनु पर्ने त्यो कुरामा चाहिँ यसले अगाडि बढाउन सक्छ कि सक्दैन?
अब अहिले पनि सरकारलाई चाहिँ विभिन्न खालका सानातिना समूहहरूले चेक दिइरहेको देखिन्छ हरेक कुरामा होइन। यो सरकारले चाहिँ समाजको व्यापक स्तरमा चाहिँ सम्पर्क गरेर छलफल गराएर होइन। अब केमा हुन्छ, पोलिटिकल पार्टीहरू अब भ्यालिडेटेड छैनन् भने कम्युनिटी त छ, अरू प्रकारका चाहिँ समुदायहरू त छन्, त त्यसलाई पनि कमसेकम विश्वासमा लिएर यसले अगाडि बढ्न सक्यो भने यसले केही गर्न सक्छ, होइन? तर त्यो भएन। अब ठिङ्गा केही मान्छेहरू जो अब कुनै क्षेत्रमा उनीहरूले राम्रो काम गरेका थिए होलान्, होइन? तर त्यो त राजनीतिको रोग त राजनीतिज्ञले थाहा बुझेको हुन्छ। त्यो राजनीति मार्फत खराब राजनीतिलाई असल राजनीतिले प्रतिस्थापन गर्न सक्छ, होइन? तर खराब राजनीतिलाई अरू चिजले प्रतिस्थापन गर्न सक्दैन, सङ्गीतले प्रतिस्थापन गर्न सक्दैन, कलाले प्रतिस्थापन गर्न सक्दैन, होइन? त्यहाँ राजनीति नै चाहिन्छ, किनभने समाजको अन्तर्विरोधको केन्द्रीय अभिव्यक्ति चाहिँ पोलिटिक्स मार्फत हुन्छ, राजनीति मार्फत हुन्छ। र त्यसले गर्दाखेरि अब
भनेपछि तपाईँलाई मन्त्री परिषदमा चाहे प्रधानमन्त्रीको रूपमा सुशीला कार्की होस् वा मन्त्रीकै रूपमा गृहमन्त्रीमा ओमप्रकाश अर्याल पूर्व न्यायाधीश पनि त्यहाँ हुनुहुन्छ वा सञ्चारकर्मी जगदीश खरेल जो जो अहिले त्यहाँ अनुहार देखिराखेको छ उहाँहरूबाट चाहिँ त्यति धेरै आशावादी चाहिँ
होइन व्यक्तिगत रूपमा उहाँहरू राम्रै मान्छे हो, कतिपय त म एकदम नजिकबाट पनि चिन्दछु उहाँहरूमध्ये धेरैलाई, होइन? नजिकबाट पनि मैले देखेको छु, चिनेको छु, होइन? उहाँहरूका कमजोरी पनि देखेको छु मैले। तर एकजना व्यक्ति अलिकति काबिल भएर मात्रै त तपाईँले प्रणाली निर्माण गर्न सक्नु भएन, तपाईँसँग संयन्त्र भएन भने के हुन्छ र? त्यसैले अब ठुलो व्यापक स्तरमा मान्छेलाई चाहिँ त्यसको सपोर्टमा चाहिँ ल्याउन सक्नु पर्यो।
अर्कोतर्फ यहाँले अगाडि जुन कार्यक्रमको सुरुवातमा भन्नुभएको थियो दल र समाजबीच जुन एउटा फाटोको जुन स्थिति बताउनु भएको थियो, अहिले यो विद्रोहपछि चाहिँ त्यो दलहरूले आफ्नो विगतको जुन कमजोरी थियो त्यसबाट सिक्दै वा नेतृत्वले चाहिँ त्यसबाट सिकेर अगाडि त्यो अहिले जे देखिराखेको छ त्यो उन्मुख छ कि के छ अरू पार्टीको पनि र यहाँहरूकै पार्टीको पनि?
होइन, अब एउटा कुरा के हुन्छ भने सुविधाले मान्छेलाई अपाहिज बनाइदिन्छ। अपाहिजलाई के भन्छौँ हामी? अपाङ्ग बनाइदिन्छ क्या, कमजोर, हलचल गर्न नसक्ने बनाइदिन्छ।
अयोग्य टाइपको हलचल गर्न नसक्ने खालको
र त्यसैले अब धेरै उम्मिद नगरौँ। अब नयाँ पार्टीहरू कसरी जन्मन्छन् यहाँ?
थेक्न सक्छ अहिलेको नेतृत्वले यो जुन विद्रोहबाट आएको चेतना र आफूभित्र फेरि त्यो नेतृत्व स्थापित गर्न सक्ला?
नै, अब अहिले के देखिन्छ भने प्रायःजसो सबै पार्टीका नेतृत्वहरूमा हाम्रो सङ्गठन त छँदैछ, कमिटी त छँदैछन् हाम्रा। अब एउटा स्वाट्ट एउटा केही घटना घट्यो, अब त्यो साम्य भएपछि फेरि हामी उस्तै हुन्छौँ भने जस्तो सोचेको देखिन्छ क्या।
सो त
तर मेरो रायमा चाहिँ अब त्यो स्थिति छैन, अब त्यसरी सक्दैन। अब त्यो वर्गलाई, सामाजिक वर्गलाई प्रतिनिधित्व गर्ने, योग्यतापूर्वक प्रतिनिधित्व गर्ने पार्टीहरू आउनुपर्छ। अब टेस्ट हुन त समय लाग्छ, किनभने जनतालाई विश्वास दिलाउन त, वर्गलाई विश्वास दिलाउन त समय त लाग्छ, परीक्षा त पास गर्नुपर्छ। तर मलाई लाग्छ अहिलेको समय भनेको भएका पार्टीहरू करिब करिब विघटित अवस्थामा छन्। विघटन भनेको जब त्यो वर्गसँगको सम्बन्ध टुट्छ त्यसपछि विघटन सुरु हुन्छ पार्टीको, नत्र भने देशको सबभन्दा ठुलो पार्टीको नेतालाई केही चाहिँ मतलब मान्छेहरू गएर हुलहुज्जत गर्ने, अपमान गर्ने स्थिति बन्दैन थियो नि त, होइन? र देशको प्रायः जसो मतलब मलाई लाग्छ 5-6 हजार गाउँमा चाहिँ काङ्ग्रेसको सङ्गठन होला, तर काङ्ग्रेसकै नेताहरूको त्यो हविगत भयो। र त्यसले गर्दाखेरि अब पानी चाहिँ घाँटीबाट माथि आइसकेको स्थिति हो। त त्यसले गर्दाखेरि अब ती पार्टीहरूले आफूलाई विघटन गरेर पुनर्गठन गर्न सक्नुपर्छ, नयाँ पार्टी बनाउन सक्नुपर्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि जेनजी विद्रोह र त्यसपछि बदलिँदो राजनीतिको विषयमा चर्चा गरिराखेका थियौँ। त्यसको बाछिटा अहिले राजनीतिक दल र माओवादीमा पनि त्यो देखिराखेका छ। यहाँहरूको दलमा अब यहाँहरूकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट अगाडि बढ्न सक्ने अवस्था छ वा उहाँले चाहिँ अहिले त्यो अध्यक्ष संयोजक होइन कि आफ्नो पद त्याग गरेर अगाडि बढ्नुपर्ने अवस्था हो?
अब त्यहाँ हाम्रो हिजो बैठक भएको थियो, त्यो बैठकमा मैले एउटा सुझाव चाहिँ मतलब अगाडि सारेको थिएँ। मैले भनेको थिएँ कि एउटा संयोजन समिति प्रदेश अध्यक्षहरूलाई लिएर एउटा संयोजन समिति बनाऊ र सबै कमिटीहरूलाई विघटन गरिदिउँ, किनभने डिफ्याक्टो चाहिँ पार्टीहरू विघटन भएको स्थिति हो। किनभने अब हिजो हाम्रो जनसेनाको सुप्रिम कमान्डर बनेको अध्यक्ष प्रचण्ड चाहिँ आफ्नो रक्षाको निम्ति सेनाको ब्यारेकतिर जानु पर्यो भनेपछि त अब केही भन्नु छ र यसमा हाम्रो स्थितिको बारेमा? त त्यसले गर्दाखेरि स्वाभाविक रूपमा हामी जुन अन्कनाइराखेका छौँ, अब यो अप्ठ्यारो पनि होला। अब मैले अघि नै सुरुमै भनेको छु कि सुविधाले मान्छेलाई अपाहिज बनाइदिन्छ, केही गर्न नसक्ने स्थितिमा पुर्याइदिन्छ। त यो 15-20 वर्षको जुन राजनीतिक नेतृत्वको लाइफ भयो, त त्यो लाइफले चाहिँ अब हामीलाई फेरि गरिबको गुन्द्रीमा गएर सुत्ने, उनीहरूसँग चाहिँ एकाकार हुने, उनीहरूसँग कम्युनिकेट गर्ने, मुखले त भन्ने कुरा भयो थ्योरिटिकल्ली त। अब अहिले पनि पार्टीका थुप्रै कुराहरू आइरहेका छन्, हाम्रो पनि आइरहेको छ, अरूको पनि आइरहेको छ, तर यस्ता कुराहरू पहिला नै आएका हुन्। जाँचबुझ गर्ने, कोनी के गर्ने, सम्पत्ति विवरण दिने आदि कुरा नि। त दिएको सम्पत्ति विवरण 3 महिना नै मतलब त्यही मान्छेलाई जो सम्पत्ति विवरण दिएको छ त्यसले त उसलाई यो सम्पत्तिमा तिमी बाँच भन्यो भने 3 महिना पनि बाँच्न सक्दैन,
जुन स्तरको उसको जीवन स्तर छ।
जीवनस्तर छ होइन। त यस्तो ढकोसला, यस्तो ढोङ, यस्तो पाखण्डले काम
भनेपछि अहिले पनि कतै न कतै त्यो अल्मलाउने विशेष महाधिवेशनको नाममा होस् वा संयोजकको नाममा होस् त्यही खालको प्रवृत्ति हो अहिले जे देखिरहेको छ यहाँहरूकै पार्टीभित्रको कुरा।
नै। मैले सबै समग्रमा के भन्छु भने पार्टीहरू अन्कनाइरहेका छन् आफूलाई नयाँ ढङ्गले स्थापित गर्नको निम्ति। मैले सायद यही न्यूज 24मा नै कुनै बेलामा भनेको थिएँ कि सर्पले पनि आफ्नो छाला फेर्छ समय समयमा, काँचुली फेर्छ क्या। काँचुली फेर्न भने सर्प त्यसैभित्र चेपिएर मर्छ क्या। त अहिले पार्टीहरू आफैले बनाएको स्ट्रक्चरमा चाहिँ चेपिएर मर्ने स्थिति बन्यो क्या। त त्यसले गर्दा त्यो स्ट्रक्चर भत्काऊ पहिला, अनि भत्काएर त्यही भग्नावशेषमा नयाँ बनाऊ। अब त्यसबाट केही इँटा काम लाग्ला, केही अरू काठ काम लाग्ला, टिन काम लाग्ला, त्यो काम लागेको चिजलाई उपयोग गर, तर त्यो भग्नावशेषमा एउटा नयाँ चाहिँ सङ्गठन बनाऊ, यो भनिरहेछ समयले।
त्यसो भए चाहिँ यहाँहरूकै अध्यक्ष चाहिँ त्यसरी अब बन्ने, पुनर्गठित वा नवगठित काम लाग्ने अवस्थामा हो कि उहाँ अब उहाँबाट हुने कुरा छ कि छैन?
नै। अब मलाई लाग्छ हाम्रो पिँढीको सीमा देखिसकियो, अब हाम्रो पनि नालायकी देखिसक्यो नि त। हामीले नेतालाई प्रतिस्थापन गर्न सकेनौँ, नेता फेर्नै सकेनौँ होइन। अब खास गरेर एउटा बडो युवाहरूले सबैले अध्ययन गर्नुपर्ने विषय, रिसर्च गर्नुपर्ने विषय के छ भने गणतन्त्र आएपछि पार्टीभित्रको आन्तरिक लोकतन्त्र समाप्त भयो। गणतन्त्र आउनुभन्दा पहिला पार्टीभित्र अलिकति आन्तरिक लोकतन्त्र रहने गर्दथ्यो, तर गणतन्त्र आइसकेपछि यो के फिनोमेना हो? समाजमा चाहिँ गणतन्त्र आयो भनेर भनियो, पार्टीभित्र जो एजेन्सी हो जसले गणतन्त्रलाई ड्राइभ गर्नुपर्ने हो त्योभित्र चाहिँ लोकतन्त्र समाप्त भयो। एक एकवटा नेता चाहिँ टिटुलर हेड बनेर रजौटा जस्तो चलाउन थाले पार्टीहरू। र त्यसले गर्दा यो विस्फोटक स्थितिमा ल्याइपुर्यायो। त्यसैले
पार्टीको हकमा चाहिँ यहाँले देखेको अबको बाटो चाहिँ के हो, कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ?
अब स्वाभाविक रूपमा पार्टी त विभिन्न खालको जन्मिन्छन्। जस्तो अब जेनेरेसन भनेको छैन, अब जेनेरेसन भन्ने एउटा आइडेन्टिटी हो अहिले तयार गरेको आइडेन्टिटी, तर त्यो जेनेरेसनभित्र त सम्भ्रान्तका छोराछोरी पनि छन्, गरिबका छोराछोरी पनि छन्, खटी खाने मजदुरका छोराछोरी पनि छन्। त अब त्यो अरू परिचय समाप्त भएकोले, धुबिल भएकोले गर्दा यो परिचय अगाडि आएको हो। तर साँच्ची नै यो देशका उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित लिङ्ग, उत्पीडित क्षेत्रलाई सही ढङ्गले प्रतिनिधित्व गर्ने पार्टी आएको दिन त्यो परिचय गाढा बनेर अगाडि देखा पर्छ होइन। त त्यसले फेरि डोराउन पनि सक्छ समाजलाई, किनभने त्यसले आफ्नो त्यो समुदायलाई जसलाई उसले नेतृत्व गर्छ त्यसलाई त बाँधेर राखिदिन्छ नि त।
त्यो यिनै अहिले भइगरेका पार्टीबाटै सम्भव देख्नुहुन्छ कि होइन यसबाट भन्दा नयाँ पार्टीबाट?
छैन, मैले के भन्छु भने अहिले कुनै पनि पार्टी, एक्जिस्टिङ पार्टीमा ती पार्टीका कार्यकर्ताले आफ्ना छोराछोरीलाई आशिष दिँदाखेरि मेरो फलानु नेता जस्तो भएस् भनेर आशिष दिन सक्ने स्थिति छैन। त भनेपछि त जबकि सङ्क्रमणको बेलामा चाहिँ एउटा यस्तो टावर, एउटा यस्तो अग्लो नेता चाहिन्थ्यो जसको नैतिकताबाट, जसको चाहिँ ट्रान्सप्यारेन्सीबाट, जसको लाइफबाट चाहिँ अरूलाई अनुप्राणित गर्न सकियोस् होइन। जस्तो चिनमा माओ सेतुङ आएका थिए सङ्क्रमणकालमा, भियतनाममा होचिमिन आएका थिए, भारतमा महात्मा गान्धीहरू आए। त उनीहरूले महात्मा गान्धीले टाई लाउन नजानेर, होचिमिनले टाई लाउन नजानेर टाई नलगाएका होइनन्। उनीहरू फ्रान्स पढेका, बेलायत पढेका, उहाँ टाई बाँधेरै पढेका थिए। तर उनीहरूले आफ्नो ठाउँमा राजनीति गर्न आइसकेपछि सबै चिज खोलेर फाले र जनसाधारण जस्तै भएर बाँचे। तर अब हामी कहाँ त कस्तो स्थिति देखियो भने जसले चाहिँ 18-20 वर्षसम्म चप्पल लगाएको थिएन त त्यो मान्छे पनि यहाँ राजनीतिको माथिल्लो ठाउँमा आइसकेपछि त अब मलामी जाँदा पनि टाई लाउँछ हैन। त त्यो स्वाङ, त्यो ढोङ, अब त्यो जे पनि गर्दा हुन्छ हामीले भन्ने खालको जो स्थिति भन्यो नि, त त्यसले जनता चाहिँ लाई वाक्क दिक्क आक्रान्त बनायो।
जस्तो अहिले समाजमा हेऱ्यो भने राजनैतिक रूपमा आफ्ना विचारहरू विगतमा जो अथवा त्यो राजनैतिक गतिविधिमै संलग्न जो थिए तीहरू शक्ति पनि त्यो पुराना भने पनि नयाँ भने पनि जेनजी भने पनि अहिले जुन छ एक प्रकारको सबैमा एउटा डर जस्तो, पूर्ण रूपमा जित हासिल गर्न नसकेको जस्तो, हाम्रा जुन स्थापित संस्थाहरू थिए तिनीहरूमा प्रति पनि एक प्रकारको सबैले अविश्वासको, अलिकति आलोचनाको त्यो खालको स्थिति समाजमा।
एकदम सही विश्लेषण गर्नुभयो तपाईँले, प्रश्नभन्दा पनि तपाईँले विश्लेषणै गर्नुभयो। किनभने यहाँ सबै घायल भए जस्तो तर जित हार नभएको स्थिति छ। जसले यो संविधानलाई नै डिरेल गर्न खोजेका थिए ती पनि पूर्ण सफल भएनन्। यो संविधानलाई सम्पूर्ण रूपले जोगाउँछु भन्ने जुन राजनीतिक पार्टीहरू थिए ती पनि असफल भए हैन। अब अर्को कुरो यहाँ चाहिँ पुरानो सत्ता फर्काएर ल्याउँछौँ, राजतन्त्र फर्काएर ल्याउँछौँ, राणातन्त्र फर्काएर ल्याउँछौँ भन्ने पनि सफल भएनन्। त त्यसले गर्दाखेरि एउटा अनिर्णित स्थिति छ। त्यसले गर्दा खेल फेरि सुरु भयो। अब
पहिलो चरणको अब दोस्रो
त दोस्रो चरणको चाहिँ यति हिंसक नबनोस्, यति नेगेटिभ नबनोस्। एउटा छिमेकीको घरमा आगो लाउँदाखेरि अर्कोले गएर त्यहाँबाट कसुडी थाल तान्ने स्थिति नबनोस् भन्नका निम्ति अब समुदाय समुदायमा पनि पार्टीहरू चाहिँ अथवा केही न केही संस्था सङ्गठन जसले समुदायलाई बाँधेर राख्छ त त्यो चाहिँ कमसेकम एउटा गाउँबुढाकै नेतृत्वमा भए पनि नि, गाउँको सबभन्दा एल्डर मान्छे जो छ त्यसको नेतृत्वमा भए पनि अब समुदायहरू चाहिँ सङ्गठित भएर बस्नुपर्ने स्थिति छ। नत्र पनि असुरक्षा यसरी बढेर गएको छ कि हरेक मान्छे हरेक मान्छेलाई देख्दाखेरि शङ्का गर्छ।
सशङ्कित हुनुपर्ने, अविश्वास डराउनु पर्ने।
अब आफ्नै सानो छोरा, आफ्नै नाति जो 16-17 वर्षको छ त्योदेखि चाहिँ बुढाबुढी तर्सिनुपर्ने, अथवा यिनीहरूले षड्यन्त्र गरेर मलाई कहीँ फसाउँछन् कि भनेर ती नानीहरू चाहिँ बुढापाकाबाट तर्सिनुपर्ने, यो स्थिति भनेको त बडा डरलाग्दो स्थिति हो।
यो कहिलेसम्म जान्छ यो?
हेर्नुहोस्, त्यसैले गर्दा जति सक्दो छिटो हामीले चाहिँ एकदमै तल्लो भुइँ तहसम्म बाँध्ने, समाउने र मतलब अलिकति पारदर्शी खालको इन्टिग्रिटी भएको, त्यो अब विभिन्न पार्टीमा इन्टिग्रिटी भएका मान्छेहरू पनि छन् होइन, तर तिनीहरू ओझेलमा परे, तिनीहरूको नीति कहिले लागू भएन, तिनीहरू कहिले अगाडि आउन सकेनन्। त तिनीहरूले अब एउटा प्रयत्न गर्नुपर्छ। They should put on fight. अब उनीहरू अगाडि आउन कोसिस गर्नु, हामी त सफा छौँ। अब जस्तो भ्रष्टाचारलाई समाप्त गर्ने कुरा गरेको छ नि त, हरेक पार्टीबाट मान्छेहरूले आएर, सफा मान्छेहरूले आएर भन्नु पर्यो म त सफा छु, ल मेरो सबै जाँच पडताल गर होइन, म अब अगुवाई गर्छु यो समाजको भन्ने ढङ्गले अगाडि आउनुपर्छ।
हामी अब कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ के के मुद्दामा अब हुने जुन राजनीति छ अथवा अब जसरी अहिले जेन्जीहरू पनि फरक फरक मुद्दासहित अगाडि बढ्न खोजे जस्तो पनि देखिन्छ, यसमा चाहिँ के मुद्दामा जो राष्ट्रको लागि चाहिँ राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितलाई केन्द्रमा राखेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ अबको राजनीति कुन एजेन्डासहित अगाडि बढ्नुपर्छ?
अब 16औं शताब्दी, 17औं शताब्दी, 18औं शताब्दी, 19औं शताब्दीमा विभिन्न ढङ्गले मान्छेले सङ्घर्ष गरे समतामूलक समाज बनाउनका निम्ति, किनभने यो मान्छेको चाहना हो। फेरि हरेक मान्छेभित्र समतामूलक समाज बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ, मलाई सबैले राम्रो भनिदिउन् भन्ने एउटा लोभ एउटा बाँचिराखेको हुन्छ क्या। तर 20औं शताब्दीमा आएर मार्क्सिजम आयो र त्यसले चाहिँ आर्थिक परिचयलाई सबभन्दा बलियो परिचय भनेर चाहिँ स्थापित गर्यो होइन। त त्यसले गर्दाखेरि म एज अ मार्क्सिस्ट चाहिँ म के देख्छु त भन्दाखेरि अब मार्क्सवादको नयाँ व्याख्यासहित, पुनर्व्याख्यासहित नेपालको उत्पीडित जाति, उत्पीडित लिङ्ग, उत्पीडित क्षेत्र र उत्पीडित वर्ग मुख्य रूपमा त त्यसलाई चाहिँ त्यसको पक्षपोषण गर्ने, त्यसको हित साधन गर्ने ढङ्गले अगाडि आउनुपर्छ। किनभने अहिले पनि जसले आगो लगायो नि, त्यो आगो लगाउन, त्यो माथि पर्खालमा चढ्नका निम्ति राजदूतका छोराछोरी जाँदैनन्, सचिवका छोराछोरी त्यसरी सक्दैनन् उनीहरू। त्यो जाने पक्का पनि त्यो हाम्रै वर्ग हो, हामीबाट उछिटिएको, हामीबाट असन्तुष्ट भएको, हामीलाई घृणा गर्न थालेको, तर हाम्रै वर्ग हो। त त्यसैले त्यो वर्गको हित गर्ने ढङ्गले राजनीतिलाई अगाडि लैजानुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल, मेरो पनि आदरणीय दर्शक श्रोताहरूलाई नमस्कार।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।